मानिसको जीवनमा कहिले सुखको न्यानो घाम लाग्छ भने कहिले दुःखको बादल छाउने गर्दछ। हर कोही मानिसको जीवनमा उतार चढाव त आउने जाने भइरहन्छ। आज रोडमा भएका मानिसहरू करोडपति पनि भएका छन् अनि आज करोडपति भएका मानिसहरू रोडमा आइपुगेका छन्। पौराणिक कथा अनुसार देवर्षि नारद एक दिन वैकुण्ठ धाम पुग्नुभएछ। उहाँले श्री हरि विष्णुजीलाई मानिसको राम्रो समय आउनुभन्दा अगाडि देखिने सङ्केतहरूको बारेमा सोध्नुभयो। भगवान विष्णुजीले भन्नुभयो, म स्वयं नै मानिसको जीवनमा यस्तो यस्तो सङ्केत पठाउँछु जसको कारण मानिसहरू आफैले नै उनीहरूको राम्रो समय आउन लागेको छ भनी थाहा पाउँछन्। देवर्षि नारदले ती सङ्केतहरूलाई जान्ने इच्छा प्रकट गर्नुभयो। भगवान विष्णुले ती सङ्केतहरूलाई क्रमशः रूपमा भन्नुभयो। पहिलो सङ्केत, कसैले नबोलाइकन, कसैले नउठाइकन यदि तपाई बिहान सबेरै उठ्नुहुन्छ भने र उठ्ने बित्तिकै भगवानलाई सम्झिनुहुन्छ भने सम्झनु तपाईको सफलताको ढोका चाँडै नै खुल्नेछ। तपाईले आँट्न लाग्नु भएको काममा तपाईले सफलता पाउनुहुनेछ। दोस्रो सङ्केत, के तपाईले कहिले याद गर्नुभएको छ? कहिलेकाहीँ बिना कारण तपाईको मन खुसी भइराख्छ, तपाईलाई रिस पनि कम उठ्छ अनि तपाईको अनुहार नै हँसिलो हुन्छ। यी कुराहरूले पनि तपाईको जीवनमा खुसी भित्रने संकेत गर्दछ जसले तपाईको जीवन सुखमय हुनेछ। तेस्रो संकेत, यदि तपाईको घरको मूल ढोकामा गौमाता यानि कि गाई केही खानको लागि बारम्बार आइरहन्छ, साथै बिरालो पनि तपाईको घरमा आई बच्चा जन्माउँछ अनि चराचुरुङ्गी तपाईको घर आँगनमै आफ्नो गुँड बनाउँछ भने यो पनि तपाईको जीवनमा केही आर्थिक हिसाबले राम्रो हुनुको संकेत हो। चौथो संकेत, बच्चा भनेको भगवानको रूप हो। यो त तपाई हामीले पहिलादेखि नै सुनेको कुरा हो। यदि तपाईलाई देखेर कुनै सानो बच्चा तपाई सामु आउन खोज्दछ, तपाईलाई देखि बारम्बार मुस्कुराउँछ र तपाईको घर आँगनमा आई खुसी भई हाँसी खेली रमाउँछ भने यो पनि तपाईको भावी जीवन खुसी र मुस्कानले रङ्गिने संकेत हो। पाँचौं संकेत, पैसाको कमी हुन छोडेर धनको कुनै अन्य स्रोत फेला परेमा, अन्य स्रोत भेट्नु भएमा सम्झनु तपाईको नराम्रो समय अब समाप्त हुनेछ। अब धन सम्पत्ति तपाईको घरमा सधैँ टिक्नेछ। साथै माता लक्ष्मीले तपाईको घरमा बास बस्नुहुनेछ। छैठौं संकेत, प्रार्थना गर्ने बेलामा तपाईलाई देखि भगवान मुस्कुराइराख्नु भएको जस्तो लागेमा, साथै भगवानलाई चढाएको फूल प्रसाद तपाईको हातमा खसेमा यसलाई पनि निकै नै शुभ संकेत मानिन्छ। सातौं तथा अन्तिम संकेत, तपाईहरूको घर आँगनमा आफ्नो मनपर्ने अतिथिहरूको आगमन भएमा, महिलाहरूको देब्रे आँखा अनि पुरुषहरूको दाहिने आँखा फरफराएमा र केही शुभ कार्य गर्नको लागि घर बाहिर निस्कने बेलामा पानीले भरिएको गाग्रो देखेमा सम्झनुहोस् तपाईको अब आउने जीवन निकै नै राम्रो हुनेछ। यदि मैले भनेका यी संकेतहरू तपाईले आफ्नो जीवनमा महसुस गर्नुभएको छ भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोला र म आशा गर्छु कि तपाईको जीवन सुखमय र खुसीमय हुनेछ।